दर्शकवृन्द, आजसम्मकै अचम्म भिडियो तपाईँहरू माझ लिएर आइरहेको छौँ। हेर्नुहोस्, श्रीमती वर्षको 3 वर्षमा 2 वर्षमा पटक पटक हराउने, श्रीमानलाई पनि कुटपिट गर्ने, सासू ससुरालाई पनि कुटपिट गर्ने श्रीमती आजसम्मकै हेर्नुहोस्, यसरी जहिले पटक पटक हराउने। यस्तो भिडियो हामीले कहिले पनि लिएको थिएनौँ, फर्स्टचोटि लिएर आएको छौँ तपाईँहरू माझ। भिडियोलाई अन्तिम समय हेर्नुहोला। नमस्कार,
नमस्कार, मेरो नाम कुमारी विश्वकर्मा हो।
हजुरको नाम? जुन ती वर्षको 3 महिना हराउने, 2 महिना हराउने चाहिँ को हो तपाईँको?
मेरो बुहारी हो,
नमस्कार,
नमस्कार, दिपक विश्वकर्मा, मेरो श्रीमती हो।
हजुरको चाहिँ को हो? श्रीमती। नमस्ते, हजुरको चाहिँ हजुरआमा।
नमस्ते हजुर, म त हजुरआमा उसको। हजुर, म नातिनी बुहारी।
नातिनी बुहारी। नाम
हराउनेको नाम?
मेरो नाम शुक्रमाया विक।
नाम नाम
हराउनेको नाम के हो?
मेरो कुमारी विश्वकर्मा हो।
हराउनेको नाम बुहारीको ठ्याक्कै कुन ठाउँबाट हराएको भनिदिनुहोस्।
उयो हराउने नाम त गीता विश्वकर्मा हो। उलाबारी एक लक्ष्मी झारबाट
लक्ष्मी झार कि लक्ष्मी मार्ग?
होइन, लक्ष्मी झार।
लक्ष्मी झारबाट हराएको कति दिन भयो?
आज 8 दिन भयो।
8 दिन ठ्याक्कै भयो।
भयो।
कहाँ जान्छु भनेर गएको?
ए काहीँ खै केही पनि भन्दैन, हिँड्ने दिनमा त केही पनि भन्दैन।
कुन समयमा हरायो?
हामीलाई।
बिहानको या मध्याहको या साँझको?
कुन कतिखेर हिँडेको अरे?
2 बजी हिँडेको हामी त 2 बजी भन्छौँ होइन, तर हिँड्न चाहिँ अगाडि नै हिँडेको कि तर पछाडि नै हिँडेको कि, तर हामीलाई थाहा भएन।
2 बजे राति भेटाएको थाहा भन्छ, 2 बजे थाहा भयो।
बिहान उज्यालो भएपछि रिमझिम भएपछि चाहिँ हामीले खोजी गर्दाखेरि त्यतिखेर त्यहाँदेखि अब हिँडेछ भने चाहिँ त्यतिखेर थाहा भयो।
तपाईँले हामीलाई फोनद्वारा पनि भन्दै हुनुहुन्थ्यो, हजुरआमाले श्रीमानलाई चाहिँ तान कुट्छ पनि भन्दै हुन्थ्यो।
कुट्छ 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 कुट्छेले कुट्छ।
कुट्थ्यो
हामी जाँदा पनि वास्ता गर्ने गयो आफ्ना हजुरआमाहरू भन्ने वास्ता नगर्ने।
बुहारीले, नातिनी बुहारीले नातिलाई हान्थ्यो दनक।
आमाले सासूलाई त कतिखेप कुटेको भने म त मरेँ आमा हो, मलाई कुटेर मारिए है भनेर रुन्दै बस्थेँ।
आमामा केले हान्थ्यो? हातले हान्थ्यो?
खोइ केले हान्थ्यो भन्दा त
केले? तपाईँले हानेकै हो?
भुत्लाको टाउकोमा।
भुत्लाको टाउकोमा कपालहरू झऱ्यो, कपालहरू झर्ने गरी भुत्लायो।
लाउने कुट्ने
हिर्कोमा त्यो कति दिनसम्म त थला पनि म बसेको छु बिहानतिर।
के विषयमा भुत्लाउनु भयो तपाईँहरू?
ए अब बुहारी मान्छेलाई राम्रो भन्दाखेरि अलि नराम्रो सुन्ने क्या सम्झाउँदाखेरि।
हजुर, कि तपाईँहरूले त्यसरी टर्चर दिएर भागेको हो कि भाग्ने हो कि?
न होइन होइन, त्यो भाग्ने भयो त नि होइन, त्यत्रो 3-3 वर्ष 2-2 वर्षमा पनि त भागिरहेको छ।
टर्चर दिनु पर्दैन।
अब के को टर्चर न नटर्चर अब।
टर्चर दिनु भएन।
दिएको
के
अब मेरो
त्यो दिन त के अब राम्रो भन्छु म नराम्रो मात्रै सुन्ने होइन।
विषयमा तपाईँले भुत्लायो त? हजुर,
उसकै पक्षमा हामी बोल्दा पनि कहिले बाबुआमाले राम्रो बोले पनि नराम्रो सुन्ने क्या सर, त्यस्तो नराम्रो सुन्ने भुत्लाउने।
नराम्रो सुन्ने, त्यही विषयमा भुत्लाउने।
अनि अब के अरे त यसरी माइत पनि म त 24 घन्टा पनि माइतै मात्रै 24 घन्टा पनि जाने क्या सर।
ओ,
माइतै मात्रै जाने, अनि माइतबाट आयो जहिले ढक्क हुने रिसाउने
माइतीमा फोन गर्नुभयो भएन?
गरेको। माइतीले नि बाबुआमा छैनन्, म मरेँ बाबुआमा,
माइती छैन, बाबाआमा छैन, दाजु मामा मात्रै छ, मामा र एउटा दाजु छ,
मामा
एउटा दाजु छ नि एउटा मामाले छन्, त्यति
एउटा भाइ, एउटा बहिनी छ।
मामाकोमा जान्छ कि नि?
छैन सर, छैन छैन।
छैन।
मामाले चाहिँ म कसरी हुन्छ के गर्नुहुन्छ तपाईँहरूले खोजी गर्नु भनिराखेको छन् नि।
अनि तपाईँको छोराले बात दनक दिन्थ्यो कि राति?
अब बिचरा केही दिन यस्तो मान्छे दनक दिन्छ त सर,
बिचरा उसैले कुट्छ यो
हो,
उठ्ने कुट्थ्यो अनि टाउको टाउमा हान्थ्यो, मुर्कीले यसरी हान्थ्यो क्या घुसीले।
कसले कुट्थ्यो? बुहारीले कि उहाँले?
होइन, ऊ बुहारीले नै कुट्ने,
बुहारी तपाईँको श्रीमतीले दिन्थ्यो दनक तपाईँलाई?
कुट्थ्यो,
कतिचोटि दियो दनक?
कति कति कुट्छ,
3-4 चोटि भइसक्यो कुटेको।
बिहोस हुने गरी दियो?
बिस होइन, त्यसरी त कुट्दैन थियो, हातमा हात लगाएर कुट्थ्यो कि यस्तोमा टाउको टाउकोमा
अलिक ठुलो स्वर, अलिक ठुलो बोल्नु। ड्याम ठ्याम कि ठ्याम दिन्थ्यो
कपाल जगटाउने
जगट्ने उरी गर्ने त्यस्तो गर्थेँ।
श्रीमतीले? त्यो चाहिँ तपाईँले के भन्दाखेरि चाहिँ तपाईँले पनि हिर्काउनु भयो होला नि त।
कुटिनँ मैले।
उसले त कुट्नु सकेको कुट्नु
त्यसो हेर्दा त सोझो जस्तो देखिन्छ होइन उहाँ?
सोझो सोझो सोझो।
हान्यो श्रीमतीले। तपाईँले के भन्नुभयो र हान्यो त श्रीमतीले?
कहिलेकाहीँ हान्छ त्यस्तो नगर, त्यो झगडा नछुटाउँदाखेरि
अब सासूबारी झगडा गर्थेँ, नगर यसो भन्नु भनेको कुटिहाल्ने
ए, सम्झाउँदाखेरि
आएर कुट्यो। सम्झाउँदाखेरि
धेरैचोटि कुट्यो? हातले हान्यो कि या
मुर्कीले हान्छ क्या, मुर्कीले हान्छ टाउकोमा।
मुर्कीले हान्नु
ए मुर्कीले पनि हान्यो?
मुर्कीले हान्छ टाउकोमा।
अनि तपाईँले हात फर्काउनु भयो, फर्काउनु भएन?
फर्काइदिनँ मैले, म अगाडि सम्झ हात लगाउनु।
सम्झाउँदाखेरि के अरे अब न त्यसरी नगर बुवा आमालाई त्यसो गर्नु हुँदैन भन्दाखेरि हिर्काइहाल्ने, तेरो आमालाई सम्झा भने हिर्काइहाल्ने।
हिर्काइहाल्ने।
हिर्काइहाल्ने। अलिकति त्यो दिमाग खुस्सेको हो कि जस्तो पनि लाग्छ घरिघरि मलाई।
तपाईँको नाति होइन?
नातिहरू।
नातिलाई हिर्काएको देख्नुभयो तपाईँले?
ए मैले अब कतिखेप त झगडा गरेर ज्वाइँलाई त ढुङ्गा मुढा गरेको देखेको हामीले जाँदाखेरि ज्वाइँ हो सम्झिने के भन्दैन त, हजुर यसलाई नबोलाउने नचलाउनु है, नचलाउनु यो रात चाहिँ नि यो बाउलाई चाहिँ नचलाउनु भन्नु त सम्झिने।
ज्वाइँलाई
मेरो सासूले
तपाईँले तपाईँको आँखाले पनि देख्नुभयो?
जखन अब खेप त देखेको थियो त्यहाँदेखि त म अब गएको यहीँ छु गर्छु।
कसरी, केले, कसरी, त्यो कस्तो दृश्य देख्नुभयो?
अब झगडा गरेको हुँदाखेरि कुटाकुट मैले देखेँ त भने मान्छे पनि राख्छु भने नि त मैले, तिमीहरू यस्तो झगडा गर्छ भनेदेखि अनि एकखेप त्यसो गर्छ भने झगडा गर्छ भने आइन्दा मेरो छोरीले हात लगाइस् भनेदेखि तँलाई मेरो बुहारीहरू सबै लिएर आउँछ र तँलाई म तेरो पनि झगडा छर्छु भनेर भनिदिएको मैले।
कसो गर्दै थियो? के बोकेर आएको थियो बुहारी? अनि अघि त हामीलाई ढुङ्गा मुढा नै गर्छ भन्नुभयो।
होइन मलाई होइन, मलाई भनेको ज्वाइँलाई।
तपाईँले ढुङ्गा मुढा गर्थ्यौ?
यहाँ आउनुहोस्, आउनुहोस्, प्रष्ट यहाँ आउनुहोस्, प्रष्ट बोल्नु होला, सत्य तथ्य आरोप नलाउनु होला, सत्य तथ्य भएको कुरा गर्नु होला।
मलाई होइन, मलाई ढुङ्गामुढा गऱ्यो भने त त्यो त फेरि किन राख्छु?
नमस्कार।
नमस्कार।
मलाई त ढुङ्गामुढा गऱ्यो भने त म त फेरि
हराउनेको चाहिँ को हो तपाईँ?
ससुरा
ससुरा हो।
ससुरा भनेपछि तपाईँको छोरा।
हजुर। मेरो छोरा।
तपाईँलाई पनि बुहारीले ढुङ्गाले दियो दमक।
यस्तो ढुङ्गा र मुरा गर्थ्यो अनि त्यो त्यही
आमामामा, अनि तपाईँले बुहारीलाई अनि हकार्नुहुन्थ्यो होला नि त?
हकारेको।
हकार्नुहुन्न थियो?
सम्झाउनु त पर्छ नि त सर, घरको आगो त नठुसी बल्दैन होइन भन्नु त सर, कराउनु पर्छ होइन, सम्झाउनु पर्छ।
सम्झाउँदा पर्छ। हो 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 हो।
अब त्यो ससुरा भएपछि, बुहारी भएपछि, सासू भएपछि
ससुरालाई हात लाउने भनेको त ससुरा श्रीमान भनेर यो घरको त ऊ त एकदम डनै रहेछ त, डन पल्टेको रहेछ।
डन पल्टाएर आउँथ्यो क्या,
तपाईँलाई चाहिँ के सम्मले हातले मात्रै हान्यो कि
हातले ढुङ्गा हान्छ।
ढुङ्गाले हान्यो?
हजुर।
कस्तो ढुङ्गाले, ठुलो कि सानोले?
सानो सानो
मन परी बोल्ने क्या सर,
हजुर,
सानो सानो।
मन परी बोल्ने क्या,
सानो ढुङ्गाले लाग्यो तपाईँलाई?
हजुर। लाग्न त लागेन, घरको यस्तोमा हान्यो।
लाग्यो। हातपात अहिलेसम्म गरेको छैन?
हातपात गरेको छैन, आइलाग्ने
आइ लागिहाल्ने क्या सर, आइ लागिहाल्ने, छोपिहाल्ने, भालुले छोप्दा छोपिहाल्ने क्या, छोपिहाल्ने, भालुले छोपे जस्तै छोपिहाल्ने क्या, कुट्नुलाई गइहाल्ने सूर्य,
आउ लागिहाल्ने, गइहाल्ने। आमामा, अब वर्षमा कतिचोटि?
त्यस्तो हुन्थ्यो।
तिनचोटि, चारपल्ट।
3-4 पल्ट भइसक्यो यो सङ्गत।
कति दिन हराउने अरे वर्षमा?
पहिले त हप्तामा आउँथ्यो, अहिले त 8 दिन भइसक्यो।
जहिले वर्षौँ पछि।
2-3 वर्ष, 2 वर्ष, 3 वर्ष त्यस्तै
अनि तपाईँहरूको त्यो बुहारी चाहिँ कुनै चाहिँ अब भन्ने गर्छ, अब विश्वास गर्नु नगर्नु आफ्ना मनमा छ होइन, तर चाहिँ बनझाक्री लग्यो भन्ने गर्छ, कहिले कुन झाँक्रीले लग्यो भन्ने गर्छ, बा बनझाक्रीले लिएर गएको हो कि जङ्गलतिर?
मनमा छ। त्यो चाहिँ थाहा भएन सर मलाई, त्यो चाहिँ थाहा भएन।
तपाईँलाई के लाग्छ, बनझाक्रीले लगेको जस्तो लाग्छ?
छैन बन्द, त्यो त सिधा छ।
अनि बनझाक्रीले लगेको होइन जस्तो लाग्छ?
लाग्दैन बन्द।
तपाईँलाई के लाग्छ, बनझाक्रीले लगेको जस्तो लाग्छ?
त्यस्तो लाग्दैन, लाग्दैन।
लाग्दैन। त्यसो भने कसले लगेर जस्तो लाग्छ? कुन ब्याग, कुनै फटाले लगेको जस्तो लाग्छ के तपाईँलाई?
अन्त यो के यस्तो नि सर, अब यो खै मलाई पनि त्यस्तो त लाग्यो।
तपाईँलाई फटाले लगेको जस्तो लाग्छ?
लाग्दैन।
अब बनझाक्रीले पनि लगेन, फटाले पनि लगेन भने अब कसले चाहिँ लगेको जस्तो लाग्छ तपाईँलाई? आफ्नो मनबाट भन्नुहोस्।
अन्त मलाई त खै त्यस्तो लाग्यो। यो राति हुने, राति बरु हिँड्ने नि हो भने त सल्लाह गरेर हिँडेको पनि त हुन्थ्यो नि त नि सर।
हजुर।
यो 2 बजी राति त किन के गरेर त्यो हिँड्नु होला, त्यो नानीलाई कसरी चाहिँ लग्यो होला, लुगा पनि लगाएको थिएन त्यो नानीले, जस्तो नानी सिधै लगिदिएको सर।
ए नानी सहित लगेको?
नानी त 2 वर्ष 5 पुरा पुरा 6 लागेको छ सर, छोरा हो।
कति वर्षको नानी? छोरा कि छोरी हो? छोरा सहित लगिदियो।
छोरासितै लगिदिएको छ। त्यति मात्रै नभएर मेरो छोरीको मोबाइल पनि लगिदिएको छ।
तपाईँको याद चाहिँ कति आइरहेको छ? तपाईँको छोरा समेत लगेको छ, याद चाहिँ कति आइरहेको छ छोराको?
छोराको त कति आएको छ नि हुँदा त हाम्रो
आएको छैन।
कतिको रुनुहुन्छ सम्झेर?
घर जस्तो रुन्छ नि, अस्ति हराएको दिन पनि रुयो
रुन्छ नि, अस्ति हरायो।
रुनुभयो।
रुयो।
अहिले पनि तपाईँको आँखाबाट आँखामा
रुयो नि,
हजुर
आँसु आँसु चाहिँ तपाईँको बसिसकेको छ है अहिले यसो हेर्दाखेरि है।
हजुर हजुर।
तपाईँको अनि ती श्रीमतीको धेरै माया लाग्छ कि छोराको माया लाग्छ?
दुइटैकै दुइटैको।
दुइटैको माया लाग्छ। तपाईँको मनबाट, आफ्नै मनबाट चाहिँ के लाग्छ, श्रीमती कहाँ गयो, चाहिँ कसले लग्यो, के गर्दैछ जस्तो लाग्छ तपाईँलाई?
खै कस्तो भएको छ आइज भनेर भनेको।
सोझो रहेछ नि त तपाईँको छोरा त एकदमै।
एकदमै सोझो नि सर।
राति सम्झेर कतिको रुनुहुन्छ तपाईँको?
रुन्छु नि।
रुनुहुन्छ, रातभरि सम्झिनुहुन्छ?
रातभरि
सपनामा लट्टे झाँक्री चाहिँ वन झाँक्रीले लग्यो जस्तो लाग्दैन?
लाग्दैन।
कुन अरू कुनै फटाले लग्यो जस्तो लाग्छ कि? त्यो पनि लाग्दैन, छैन त्यो पनि।
त्यस्तो त्यस्तो खालको छैन।
त्यसो भए कसले लग्यो जस्तो लाग्छ त तपाईँलाई?
खै
तपाईँको मनबाट
खै
केही पनि थाहा छैन तपाईँलाई है, आफ्नै मनबाट पनि थाहा भएन, तपाईँहरू छक्कै पर्नु भएको छ पक्कै पनि।
त्यही थाहा छ।
दर्शक पनि हेर्नुहोस्, अनमोलमा छ चाहिँ परिवारहरू। हेर्नुहोस्, ती घरकी बुहारी वर्षमा दुई तिनचोटि हराउने, वर्षौँ नै हराउने होइन,
3 वर्षमा 4 वर्षमा
3 वर्षमा, 4 वर्षमा, 2 वर्ष, 3 वर्ष, 4 वर्षमा त्यसरी हराउँछ।
3 वर्षमा 4 वर्षमा हराउने जहिले। अनि के कहाँ चाहिँ जान्छ त? कि अब त्यो लट्टे झाँक्री वन झाँक्रीले त लिएर गएको होइन होला, कि ध्यानमा लिएर गएको है? ध्यानमा लिएर गएको भने बच्चा त नलिकन जानुपर्ने,
अन्त नलिकन जानुपर्ने खै के हो के हो सर।
के यताउता
नानी नै मात्रै, अरूभन्दा पनि नानी नै मात्रै लगिदिन्छ, खालि नानी नै मात्रै लगिदिन्छ।
नानी पनि सधैँ लिएर जान्छ।
सधैँ लिएर 3 वर्ष, 4 वर्ष, 2 वर्ष, 3 वर्षमा त्यसरी नानी लिएर जाइदिन्छ।
यसो जोखाना सोखाना हेर्थ्यो कि हेर्दैन थियो बुहारीले?
हेर्दैन त्यस्तो खालको सर, जोखाना सोखाना हेर्न आउने त्यस्तो
जोखाना हेर्दैन थियो।
जसमा हेर्दैन थियो।
धमिने समिने पनि होइन।
फेरि नानी नै लिएर जानु, फेरि कतै अरूसँग गएको भए एक्लै जानुपर्ने
अनि एक्लै जानुपर्ने म पनि अचम्म लाग्छ क्या सर।
होइन। म छक्कै परेर पक्कै पनि। बुहारीको नाम के भन्नुभयो त?
गीता विश्वकर्मा
गीता विश्वकर्मा। दर्शकबिन, यहाँ आजसम्मकै अचम्म पर्ने भिडियो छ।
गीता विश्वकर्मा 3 वर्ष 2 वर्षमा पटक पटक हराउने, 3 चोटि 4 चोटि हराउने, त्यो पनि बच्चा लिएर जाने, आखिर कहाँ गयो त यी है?
हुन्छ अचम्म।
आजसम्मकै पहिलो भिडियो यो। पक्कै पनि यो गीता विश्वकर्माको फोटो हामीले यहाँ राखेका छौँ। यो हामी सबैले जान्न चाहन्छौँ है, नेपालमा बस्ने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूले जान्न चाहन्छौँ र आखिर किन यसरी हराउँछिन् त, छक्कै पर्ने भिडियो है। हेर्नुहोस्, पक्कै पनि यो भिडियोमा उहाँको, यो स्क्रिनमा उहाँको फोटो राखेका छौँ। तपाईँले देख्नुभएकोमा नजिकैको प्रहरी चौकी नत्र हाम्रो स्क्रिनको नम्बरमा सम्पर्क गरिदिनु होला। र तपाईँको श्रीमतीले सँग मोबाइल छ कि छैन अहिले?
छैन होला अहिले।
मोबाइल छैन अहिले उसँग, बेच्यो, अब बेच्यो कि के गर्यो त्यो चाहिँ थाहा भएन हामीसँग।
उसँग मोबाइलै छैन? उहाँसँग यहाँ घरमा बस्दा मोबाइल थिएन?
थिएन, मसँगै हुन्थ्यो मोबाइल।
उसँग थिएन मोबाइल, घरमा बस्दा मोबाइल थिएन, मोबाइलै खेलाउँ।
त्यसरी मोबाइलै नलिकन, मोबाइलै नबोकिकन हिँडेको।
मोबाइलै नबोक्नु। नन्दाको मोबाइल लगेर के गर्नु त मम्मी?
नम्बर छ कि छैन उहाँसँग नन्दको?
उसँग नन्द त छ, म त्यो नम्बर त थियो तर अहिले हो नन्दको
होइन, नन्दको मोबाइल लिएर गएको हो? त्यो नन्दको नम्बरमा फोन गर्नुभयो कि भएन?
लाग्दैन, लाग्दैन सर, लाग्दैन।
त्यो दिन एक दिन लाग्यो, स्विच अफ
के भन्छ, स्विच अफ भन्छ,
सिया भन्छ,
छ,
लाग्दैन फोन।
लाग्दैन।
लाग्दैन।
म त मै अचम्म परेँ तपाईँहरूको चाहिँ मान्छे हराएको देखेर, होइन?
अन्त लाग्दैन, लाग्दैन सर। मान्छे हराएको छ, अब फोन पनि लाग्दैन होइन, हुनु सकेन भन्छ।
तपाईँको बुहारीले अब हेरिराख्नु भएको छ नि, के भन्न चाहनुहुन्छ तपाईँ?
अब के भन्न चाहन्छु, झिकाइ आइज भन्छु, बोलाउँछु नि, अब के भन्नु त मैले पनि।
माया गर्नुहुन्छ तपाईँलाई?
मलाई त माया लाग्छ नि आफ्नो बुहारी हो, जस्तो पनि बिहा गरेको बुहारी हो।
तपाईँ के भन्नुहुन्छ तपाईँको श्रीमतीलाई?
आइज भन्छु नि म त।
आइज भन्नुहुन्छ?
हजुर।
अब त
कहिलेकाहीँ कुट्थ्यो, बुवालाई सम्झाउँदाखेरि आफै मलाई कुट्थ्यो।
कुट्थ्यो छोरालाई कुट्ने?
कुट्ने, अब मलाई मैले अब नराम्रो भन्दाखेरि नराम्रो सुन्थ्यो होइन, अनि सुन्दाखेरि अनि त्यसरी नभन् आमालाई, किन त्यसो भन्छस्, किन कुट्नु जान्छस् छोपेर भन्थ्यो।
हजुर हजुर हजुर,
अनि उसले सम्झाउँदाखेरि अब उसले पनि सम्झाउँदाखेरि अनि तेरो आमालाई सम्झाएर राख्छस् नि राख, म तँलाई छोडेर जान्छु भन्ने नि, हानिहाल्ने क्या, हानी यसरी छेक्दाखेरि उसलाई कुटिहाल्ने, कुटिहाल्ने,
हानिहाल्ने, कुटिहाल्ने। तपाईँ कुट्दाखेरि चाहिँ भुक्लुकै लड्नुहुन्थ्यो कि भुइँमा लड्नुहुन्न थियो?
लड्दिनँ थियो,
लड्नुहुन्थ्यो,
छुट्याउने, जहिले छुट्याउने सर,
छुट्याइहाल्थेँ नि मैले।
छुट्याउँथ्यो। कसले छुट्याउँथ्यो?
उसैले छुट्याउने।
हो, तपाईँको अघिकै कुरामा जाउँ, विगतको कुरामा जाउँ, पुरानो कुरामा जाउँ, तपाईँको मागी विवाह हो कि भागी विवाह हो तपाईँहरूको?
माघे बिहा।
माग्नु तपाईँ जानुभयो?
म त थिइनँ सर, म त थिइनँ, म त विदेशमै थिएँ।
तपाईँ हुनुहुन्थ्यो? कहाँ हुनुहुन्थ्यो? विदेशमा हुनुहुन्थ्यो।
हजुर,
छोराको कुरा त सुन्नुभयो होला नि त, बुहारी लिनु
मैले त्यतिखेर होइन, मैले त त्यतिखेर त बिहा नगर्नु, बुवालाई पनि उसको बुवालाई पनि भनेको बिहा गर्ने बेला भएको छैन, आए पनि म पछि म नेपाल आउँछु अनि त्यतिखेर बिहा गर्नुपर्छ भनेकै हो मैले त।
हो
अब बुवाले नि जबरजस्ती केटी गराइदिएछन्।
हो।
अब के
तपाईँ जुन अब बुवाले भन्नुभयो तपाईँलाई होला, अब छोरो बुहारी लिनु जानुपर्छ भन्नुभयो होला, भन्नुभयो?
हजुर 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 भन्नुभएको थियो।
त्यतिर त मुसुक मुसुक हाँस्नुभयो होला नि त, होइन?
हजुर।
होइन, जानुभयो।
सरले हँसाउनुहुन्छ नि हाँसेको
कुन ठाउँ भन्नुभयो, कुन ठाउँ जानुभयो बुहारी माग्नु?
डाम्राभिट्टा। हजुर।
दामाभित्ता।
डाम्राभिट्टा।
मुसुक मुसुक हाँस्दै जानुभयो होइन? हाँस्दै जानुभयो, ठ्याक्कै घर पुग्नुभयो है?
हजुर हजुर।
घर पुग्नुभयो। अनि घर पुगिसकेपछि त एकदम खुसी होला नि त, आज चाहिँ म लिएरै जान्छु भनेर, होइन? हो कि होइन?
हाँसो उठाउने।
ए बुवा उहाँ होइन लिएर जाने? ए यता आउनुहोस् बुवा, बुवा यता आउनुहोस्, तपाईँ जानुहोस्, तपाईँ बुवालाई पठाइदिनु त यता अर्को बुवाले पो स्पष्ट कुरा, बुवा हुनुहुन्छ नि त, जानुहोस् तपाईँ जानुहोस्।
तपाईँ पनि यहाँ आउनु, त्यो पनि
बुवा यहाँ सुन्नु, यता तल झर्नुहोस्, तल झर्नुहोस् न, क्यामेरा भेट्दैन क्यामेराले।
बुवा।
यहाँ सुन्नुहोस् बुवा, यता बस्नुहोस् बुवा, अलिक यता आउनुहोस् तपाईँ।
हजुर।
बुहारी लिनु जानुभयो, अलिक तल अग्लो हुनुहुँदो रहेछ तपाईँ, अलिक तलै बस्नुहोस्।
हजुर
बुहारी लिनु जानुभयो छोरालाई लिएर, कति वर्षको उमेर थियो छोरा?
हजुर। छोरालाई, छोरा त्यस्तै 17 वर्ष।
16-17 वर्ष।
17 वर्षको उमेरमा।
हजुर।
अनि छोरालाई सुरुमा के भन्नुभयो?
अब मागी बिहा गरेर लिएको, बुहारी ठिक छ भनेर सोध्नु खालको।
हजुर भन्नुभयो। अनि जहाँ
दुईजना उस्तै उस्तै छ भनेर मैले मागेर ल्याएको।
तपाईँको श्रीमतीको नाम के भन्नुभयो?
गीता विश्वकर्मा।
गीता विश्वकर्मा।
यता सुन्नु ल।
6 वर्षको बच्चा लिएर गएको छ, परीक्षा बिग्रिएको छ नि।
पक्कै पनि यो जानकारी हामी दिनेछौँ। गीता विश्वकर्मा भन्नुभयो होइन?
हजुर
गीता विश्वकर्माले 6 वर्षको छोरालाई, बच्चालाई भनौँ, लिएर गइरहेको अहिले लिएर गइरहेको छ र यति बेला परीक्षा एक्जाम चलिरहेको छ। ती बच्चाको पनि भविष्य डामाडोल गरिरहेको छ ती उहाँको श्रीमतीले, गीता विश्वकर्माले। र तपाईँहरूले ती बच्चाकै भविष्यका लागि भए पनि तपाईँले जहाँ देख्नुहुन्छ त्यहीँबाट हामीलाई सिधै हाम्रो स्क्रिनको नम्बरमा फोन गर्नुहोस्, नत्र त नजिकैको प्रहरी चौकीमा फोन गरिदिनु होला, सहयोग गर्नलाई। यही हो मानवताको धर्म। र हामी विगतको कुरामा जाँदैछौँ र छोरालाई लिएर जानुभयो बुहारी माग्न, ठ्याक्कै पुग्नुभयो।
हजुर हजुर हजुर।
पुगेपछि खानपिन मेजमान गर्नुभयो।
गर्नुभयो गर्नुभयो।
अनि छोरालाई भन्नुभयो बुहारी मन पऱ्यो भनेर तपाईँले
अनि उसले नि मन पराए, अब यतिको घरबार हुन्छ भनेर
मन पराए। अनि त्यही दिन कि भोलिपल्ट फर्किनु भयो?
त्यही।
त्यही दिन बेलुका।
बुहारी लिएर फर्किनु भयो। बाटोमा खासा खुसुक बोलेन, बोल्दै बोलेन, एक शब्द बोलेन।
बोलेन। घर बाटोमा बोलेन, घरमा आएपछि बोल्यो।
घरमा आएपछि बोल्यो।
हजुर,
पहिला बुहारी बोल्यो कि छोरो बोल्यो?
दुइटै बोल्यो।
दुइटै बोल्यो। अनि सुरुमा चाहिँ को बोल्नु?
हजुर।
तपाईँ बोल्नुभयो। कसो भन्नुभयो? होइन होइन, भन्नु न भएको कुरा होइन, कसो भन्नुभयो?
म
पहिला पहिलाको बिर्सिसकेँ मैले। अनि यहाँ त छैन नि, खाँदिनँ म जाँदा।
अलिकति याद होला नि त। जाँडो खानुहुन्छ? जाँडो नखाने मान्छे त नबिर्सिनु पर्ने।
म जाँदा त्यही त खाँदिनँ, त्यही सुपारी मात्रै खान्छु।
सुपारी एकचोटि याद त होला नि त।
बिर्सिसकेको कुरा छ।
मेरो गीता भन्ने हो कि या गीता यता आऊ त खाना पकाउ त भन्नुभयो कि
हजुर, गीता यहाँ आउँदा खाना पकाउ भन्थेँ नि, पकाउँथ्यो,
भन्नुभयो? अनि खाना पकायो, अनि खाना पकाएर तपाईँलाई दियो।
दियो।
त्यतिखेर त तपाईँलाई दनक दिएन होला, भर्खर भर्खरको माया ममता होइन।
हजुर हजुर
तर अहिले आएर चाहिँ किन तपाईँलाई एक्कासी दनक दियो त नि?
खै त्यो औँसी पूर्णिमामा भेटाउँछ कि त्यो कुट्ने जगाट्ने यस्ता त्यो गर्ने।
औँसी पूर्णिमा भेटाउँछ।
औँसी पूर्णिमा
पक्कै पनि दर्शकबिन हेर्नुहोस्, औँसी पूर्णिमा भेटाउँछ कुट्ने हिर्काउने भनेर उहाँले भन्दै हुनुहुन्थ्यो। तपाईँले रिस नउठाए पनि हिर्काउँथ्यो
हिर्काउँथे। एउटा राम्रो कुरा बोल्दाखेरि नराम्रो कुरा सुन्ने,
हो र?
हजुर, त्यस्तै हो। राम्रो राम्रो अड्डी बुड्डी दिँदा नमान्ने, जहिले
सुनेकोलाई सुनेको कि के भएको
अप्ठ्यारो हुन्छ, अप्ठ्यारो नबोल्दैन, झर्केको झर्कै हुन्छ, फर्के हुन्छ, त्यस्तै हो सर।
औँसी पूर्णिमामा त्यस्तो भेटाउँछ।
एकचोटि तपाईँको बुहारीलाई भन्नुहोस्, के भन्नुहुन्छ यहीँबाट तपाईँले?
म आइज नानी नाति लिएर आइज, घर घर हो बोलाउँछ।
घरलाई बिर्सिनु हुँदैन। तपाईँ पनि सोझो हुनुहुँदो रहेछ, छोरा पनि सोझो रहेछ होइन?
हजुर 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 हजुर
बस सोझो सोझो भएर अलिकति है।
हजुर। अब दुईवटा छोरा एउटा छोरी यति हो।
हजुर हजुर,
अब के हुन्छ कि अब गरेर खान्छन् कि भनेर
हो
थुप्रो पनि थिएन, दुई भाइ छोरा दुईवटा बुहारी र राम्रो गरौँ भन्दाखेरि आफै घरबाट निस्केको।
हजुर, ओहो। कस्तो तपाईँको उहाँ पनि अब सोझो रहेछ, तपाईँको छोरा अहिले कस्तो बुहारी हराएदेखि उहाँको चालचलन कस्तो निराश जस्तो देखिन्छ कि
निरस्त छ। अब नानी रुन्छ घरि।
रुन्छ पनि? रुन्छ, कसो भन्दै रुन्छ?
अब मेरो छोरा मेरो बुढी भन्छ।
भन्छ फर्केर आऊ भन्छ।
फर्केर आइज भन्।
कुन समयमा रुन्छ?
अब बेलुका अब रुन्छ।
बेलुका रुनुहुन्छ? कति बजीतिर रुनुहुन्छ?
त्यो 8-9 बजीतिर
कसो भन्दै रुनुहुन्छ?
सम्झिन्छु नि।
सम्झिँदै रुनुहुन्छ? श्रीमतीको नाम जप्दै रुनुहुन्छ? कसरी एकचोटि भनिदिनुहोस्, श्रीमतीले सुनिरहेको छ यहाँ, भन्नुहोस् कसरी, स्पष्ट बोल्नु न।
आइज भन्छु नि,
तपाईँ बोल्नु सक्नुहुन्न रहेछ, बोल्नुहोस् स्पष्ट।
आइज भन्छु नि, आइज बस भन्छु नि, नानी लिएर आइज भनेर भन्छु।
गीता गर्नुहुन्न?
कहिलेकाहीँ आइहाल्छ नि, आउँछ गीता आइज भनेर भन्छ।
कसो गर्नुहुन्छ? पक्कै पनि हेर्नुहोस्, उहाँ सोझो हुनुहुन्छ, केही पनि थाहा छैन। पक्कै पनि हामीले गीता विश्वकर्मा तपाईँले पनि देखिराख्नु भएको छ भने हामीले हाम्रो भिडियो हेर्नै भएको होला। हामीले 40-45 वर्ष हराएका मान्छेहरू नेपालमा मात्र होइन, आसाम, सिक्किम, इन्डियामा हराएका मान्छेहरू हामीले लिएर आएका छौँ, खोजेर भेटाएका छौँ है। नेपालको जुनसुकै ठाउँमा, इन्डियाको जुनसुकै ठाउँमा लुकेर बसे पनि हामी भेटाइहाल्छौँ है। त्यस कारणले ढुक्क नबस्नु होला। तपाईँलाई के समस्या भएको तपाईँको कुरा पनि हामी राख्नेछौँ। यहाँ चाहिँ छर छिमेकी है, यहाँ सबैजना इष्टमित्रसँग बसेर तपाईँलाई केमा चित्त बुझेको छैन त्यो कुरा तपाईँलाई गर्नु पाउनुहुन्छ। मान्छेको स्वतन्त्र जिन्दगी हो है, आफूले गर्नु पाइन्छ। र तपाईँले मन दुखेको यसरी वर्षौँमा, 3 वर्षमा, 2 वर्षमा एक पटक, पटक पटक वर्षमा हराउनुको खास कारण के हो यो पनि बुझ्न चाहन्छौँ। तपाईँको परिवारले मात्र होइन, यति बेला संसारभरि छरिएर बसेका नेपाली दाजुभाइ दिदीबहिनीहरूले बुझ्न चाहन्छन्। वर्षमा 3 वर्षमा पटक पटक हराउनु, त्यो पनि सानो बच्चा लिएर चाहिँ अचम्म छ यो है, अचम्म छ नि। तपाईँहरू अचम्म लागिराख्नु भएको छ
अचम्मै लाग्छ।
कि बनझाक्रीले लिएर गएको हो कि
खोइ त्यो अब भगवान् नै जानुन्, हामीलाई थाहा हुँदैन।
है, त्यो भनाइ छ नि बनझाक्रीले लिएर जान्छ।
हजुर हजुर। अब के हो कसो हो?
तर म चाहिँ विश्वास गर्दिनँ होइन।
हजुर
तर बनझाक्रीले लिएर जान्छन् भन्छन् होइन, पछि आएर ठुलो झाँक्री भनेर आउँछन् भन्छन्, तर म चाहिँ विश्वास गर्दिनँ होइन।
हजुर।
तपाईँहरू अब बुढापाकाले बा विश्वास गर्नुहुन्छ कि
गर्दिनँ,
गरेको छैन,
गर्नुभएको छैन? बनझाक्रीले लगेको जस्तो लाग्छ, लगेन जस्तो लाग्छ?
लाग्दैन,
लाग्दैन।
लाग्दैन पक्कै पनि।
लाग्दैन। कोही कसको घरमा छ भने झिकाइदिनु होला।
त्यही भन्न चाहनुहुन्छ
घर घर घरमा अब बजार होटेल
कि अर्कैले लिएर गयो कि बा?
छैन, त्यस्तो खालको छैन, त्यस्तो खालको छैन।
त्यस्तो खालको छैन, विश्वास लाग्छ, तपाईँको विश्वास तोड्दैन।
विश्वासले लाग्छ। तोड्दैन त।
कसको घरमा छ भने निकाल्नुहोस्।
हो,
हजुर, घरैमा छ भने देखाइदिनुहोस्, हामी ल्याउन जान्छौँ, खबर पाउँ, खबर यो घरमा छ भनेर देखाउँ।
पक्कै पनि तपाईँको बुहारी गीता विश्वकर्मालाई हामी निरन्तर फलोअप गरिराख्नेछौँ।
हजुर।
तपाईँ जतिसम्म लुकेर बस्नुहुन्छ त्यति नै हामी भिडियो निकाल्नेछौँ, भिडियो ल्याउनेछौँ। किनकि एउटा बच्चाको, तपाईँहरूको परिवारको मात्रै होइन, तपाईँको श्रीमानको मात्रै होइन, एउटा सानो अबोध बालकको भविष्य डामाडोल भइरहेको छ। हेर्नुहोस्, अहिले मान्छेको इम्पोर्टेन्ट, मान्छेले जान्नुपर्ने बुझ्नुपर्ने शिक्षा हो। अहिले चाहिँ एक्जाम चलिरहेको बेलामा तपाईँले ती छोरालाई लिएर जानुभयो भने ती एक्जाम छुट्छ होइन, त्यो पढाइमा धेरै बाधा पर्छ। अहिलेको जमाना भनेको शिक्षा सबैभन्दा ठुलो कुरा हो। त्यस कारणले ती अबोध बालकको चाहिँ भविष्य डामाडोल हुँदैछ। त्यस कारणले तपाईँ जहीँ भए पनि आउनुहोला। यदि आउनु भएन भने तपाईँ भए ठाउँमा हामी आइपुग्छौँ है, यो ख्याल गरेर राख्नुहोला। र जति पनि जहाँबाट हेर्दै हुनुहुन्छ, यो जुन स्क्रिनको फोटोमा हामीले उहाँको फोटो राखेको छौँ गीता विश्वकर्माको, तपाईँले देख्नुभएको खण्डमा यी बच्चाकै लागि भए पनि तपाईँले भिडियो सेयर गरिदिनु होला र देख्नुभएको खण्डमा तुरन्तै सम्पर्क गरिदिनु होला भन्दै अहिलेलाई भने म विक्रम लिम्बू बिदा हुन चाहेँ। हस्त नमस्ते सेवारो।